सुनाइ पाठ 4, जय पृथ्वी बहादुर सिंह। जय पृथ्वी बहादुर सिंहको जन्म बझाङको चैनपुरमा विक्रम सम्वत 1934मा भएको थियो। बझाङ्गी राजा विक्रम बहादुर सिंह र रानी रुद्रकुमारी सिंहको सन्तानका रूपमा राजपरिवारमा जन्मेका जय पृथ्वीले आइएसम्मको औपचारिक शिक्षा हासिल गरेका थिए। जय पृथ्वी बहादुर सिंह बहुमुखी प्रतिभाका धनी व्यक्ति हुन्। सत्यवादी प्राथमिक पाठशाला खोली आफै शिक्षणमा खटिएका सिंहले अक्षराङ्क शिक्षा, व्यवहारमाला, श्रेष्ठताबोध, शिक्षा दर्पण, प्राकृत व्याकरण, पदार्थ तत्त्व विवेक, भूगोल शिक्षा जस्ता दर्जनौं पाठ्यपुस्तक लेखेका छन्। उनलाई नेपालका आधुनिक शिक्षाका जनक पनि भनिन्छ। नेपालको लामो इतिहास बोकेको गोरखापत्रका प्रधान सम्पादक र व्यवस्थापक भई पत्रकार, सम्पादक र व्यवस्थापकका रूपमा पनि चिनिएका छन्। त्यस्तै आफ्नो गाउँठाउँमा गोरेटो, घोडेटो पुल बनाएर, हाट लगाएर, विभिन्न व्यक्तिलाई सिप सिक्न सहर पठाएर, पाठशाला खोलेर समाज सुधारका अनेक गतिविधिको नेतृत्व गरेका थिए। यसका अलावा संसारका सबै मानिस एउटै हुन् भन्ने मानवतावादी विचारका पक्षधर सिंहले युद्धभूमिमा गई घाइतेको उपचार समेत गरेका थिए। उनी कलकत्तामा रहँदा वकिल तथा नेपालका तर्फबाट कूटनीतिज्ञका रूपमा काम पनि गरेका थिए। निष्कर्षमा जय पृथ्वी बहादुर सिंह नेपाल आमाका त्यस्ता महान सन्तति हुन् जो एक्लैमा शिक्षासेवी, लेखक, व्याकरणकार, पत्रकार, सम्पादक, व्यवस्थापक, समाज सुधारक, मानवतावादी विचारक, वकिल तथा कूटनीतिज्ञका रूपमा भूमिका निर्वाह गर्न सफल भए।